दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता बच्चन बहादुर सिंहसँग संवाद गर्नेछौँ। आजको संवाद नेकपा एमाले भित्रको संवाद रहनेछ। विशेष गरी परिवर्तनको स्वर नेकपा एमाले भित्र एकाएक बढेको थियो, तर जब एमालेका अध्यक्ष सक्रिय बनेपछि सब चुपचाप देखिन्छन्, मान्ने बाध्य भएका हुन्। अब कि पार्टीभित्रको चाहिँ विवाद समय भएको हो। चुनावपछि पार्टीभित्र चर्को आलोचना खेपेका अध्यक्ष एकाएक चाहिँ बलिया देखेका छन्। कारण के हुन सक्छ? कारबाहीमा पर्ने डरले चाहिँ नि पार्टीभित्रका अरू पदाधिकारी बोल्न चाहिँ नि डराएका हुन् या केपी ओलीको चाहिँ संवाद स्वीकारेको हुन्? हामी यो पाटोमा आज प्रश्न उठाउनेछौँ। पछिल्लो समय त अध्यक्ष केपी शर्मा ओलीले के पनि भन्नुभयो भने मेरो बारेमा अभाराहरू जम्मा भएर च्यासलमा जम्मा भएर चिया कफी खाने त्यहीँबाट क्यान्टिनबाट अध्यक्ष हटाउनुपर्छ भन्ने चाहिँ क्याम्पेन गर्ने भन्ने उहाँले बोलेको यो संवादको बारेमा केही कटाक्ष पनि भयो, प्रश्न पनि उठे, फिर्ता पनि माग्नुपर्छ भन्ने संवाद चल्यो र केपी शर्मा ओलीले छोड्नुपर्छ भन्ने सम्मका संवाद पनि चल्यो। तर आज अतिथि के भन्नुहुन्छ यी पाटोहरूमा हामी उहाँलाई प्रश्न सोध्नेछौँ यो पाटोमा। र त्यसै गरी प्रदेश सरकारको हालत के छ? अझै पनि गण्डकीको सरकार निर्माणमा चाहिँ नि एमाले धर्म आएको छ, निर्माण गर्न सकेको अवस्था छैन र बागमतीमा पनि एक खालको अझै टसल बाँकी नै छ। किन प्रदेश सरकारमा चाहिँ नि उहाँहरूले स्थिरता कायम गर्न सक्नु भएन या सम्पन्न गर्न सक्नु भएको छैन? किन झन्झट? र केही आरोपहरू पनि छन् यी सरकार निर्माणको क्रममा। बागमती प्रदेशका मुख्यमन्त्रीमाथि केही प्रश्नहरू चाहिँ नि नेताहरूले उठाउन थालेका छन्। केपी शर्मा ओलीलाई घर दिएको कारण गर्दाखेरि उपहार स्वरूप उहाँलाई मुख्यमन्त्री बनाइएको हो भन्ने चाहिँ सम्मका आरोपलाई चाहिँ कसरी चिन्नुहुन्छ नेकपा एमालेका नेताहरूले? हामी यी पाटोमा चाहिँ कैयौँ प्रश्न सोध्दैछौँ। अब देशमा हिन्दू राज्य सनातन हुनुपर्छ भनेर पूर्व काङ्ग्रेस सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले समेत बोलेपछि यो संवाद एकाएक तीव्र बहसको पाटो बनेको छ, कटाक्ष पनि बनेको छ। यसमा चाहिँ नि एमालेको धारणा के हो लगायत सरकारबारे कैयौँ पाटोमा प्रश्न सोध्नेछौँ। सरकारको काम गराई, मन्त्रीहरूको काम गराई राष्ट्रसभाको यो सरकारलाई नेकपा एमाले कसरी हेरेको छ, हामी यी पाटोहरू चाहिँ संवाद गर्नेछौँ। किनकि कैयौँ पाटोहरूमा चाहिँ प्रश्न पनि उठेका छन्। सरकारको दाबी पनि हामी राम्रै गरिरहेका छौँ भन्ने दाबीको बिचमा एमाले के भन्छ यी पाटोमा चाहिँ प्रश्न उठ्छ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका थिए अर्थात् नेकपा एमालेका नेता बच्चन बहादुर सिंहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
कहाँबाट सुरुवात गरौँ? एमालेबाटै सुरुवात गरौँ होला। त्यसो भए
तपाईँलाई जहाँबाट सजिलो लाग्छ।
एमालेभित्र एउटा संवाद आएपछि फेरि प्रश्न त उठे। कैयौँ नेताहरूलाई एमाले अध्यक्षले अभारा आलो काँचोहरू च्यासलमा उभिने बस्ने, त्यहीँको क्यान्टिनबाट चिया माग्ने, चिया खाने, गफिने एउटै संवाद हुन्थ्यो, केपी शर्मा ओलीले हटाउनुपर्छ। त्यही मान्छेहरू फेरि सामाजिक सञ्जालमा हस्ताक्षर गर्दा क्याम्पेन चलाउने आभाराहरू सम्भवतः नालायकसम्म भने होला उहाँले। यो उहाँको भाष्य सुन्दाखेरि यो सब संवाद, यो शब्दलाई कटाक्ष पनि भएको छ हुन त तपाईँले कसरी हेर्नु भएको छ?
पहिलो कुरा, पार्टी अध्यक्षले जुन पार्टी कार्यालयको क्यान्टिनमा बस्ने, चिया खाने, पार्टीको नेतृत्वको बदखिलाफ गर्ने, पार्टी नेतृत्वलाई खुइल्याउने, पार्टीले गरेका निर्णयहरूमा चाहिँ हाँसी मजाकमा उडाउने, यो प्रवृत्ति चाहिँ आवारा प्रवृत्ति हो। प्रवृत्तिलाई भन्नुभएको होला जस्तो लाग्छ मेरो बुझाइमा। जहाँसम्म त्यो शब्द संयोजनको कुरा, तपाईँले शब्दको कुरा गर्नु त्यो शब्द नभनेको भए पनि हुन्थ्यो होइन, एउटा होइन, तर हेर्नुहोस्, नभनेको भए पनि हुन्थ्यो।
भन्दाखेरि पनि के फरक परेन भन्ने तपाईँको बुझाइ हो।
तर पार्टी कार्यालयमा जाने, पार्टी कार्यालयको क्यान्टिनमा बस्ने, नेकपा एमालेको बारेमा चिन्ता गर्ने, नेकपा एमालेको बारेमा चाहिँ बहस गर्ने, नेकपा एमालेलाई कसरी बलियो बनाउन सकिन्छ भनेर छलफल गर्ने, या देश र जनताको निम्ति चाहिँ छलफल, बहस, अन्तर्क्रिया, टेबल टक गर्ने के अरे नेता कार्यकर्ताहरूलाई चाहिँ पार्टी अध्यक्षले त्यो भन्नुभएको होइन होला जस्तो लाग्छ मलाई। भनेको मैले अघि पनि भने नि, पार्टीको निर्णय, पार्टीको नेतृत्व, पार्टीको नीति, पार्टीको विचार, पार्टीको सिद्धान्त, त्यसलाई हाँसी मजाकका रूपमा लैजाने त्यो प्रवृत्तिलाई, त्यस्तो खालको प्रवृत्तिलाई चाहिँ उहाँले त्यो भन्नुभएको होला होइन।
कसले भन्यो त नि?
तर जहाँसम्म चाहिँ पार्टीको निम्ति चिन्ता गर्ने, देशको निम्ति चिन्ता गर्ने, जनताको निम्ति चिन्ता गर्ने, या चिन्तन मनन गर्ने, छलफल संवाद गर्ने, त्यो कार्यकर्ता पङ्क्तिलाई, त्यहाँ चिया खाने पङ्क्तिलाई या क्यान्टिनमा जाने पङ्क्तिलाई या पार्टी कार्यालय जाने पङ्क्तिलाई भनेको होइन होला जस्तो मेरो बुझाइ छ। यद्यपि मैले पार्टी अध्यक्षलाई यो कुरा होइन, मैले सोधेँ त
त्यो भनाइप्रति आक्षेप होइन, त्यो भनाइप्रति कटाक्ष होइन, उहाँको शब्द चयनप्रति चाहिँ नि, उहाँको चाहिँ शब्द जुन चयन छ यो प्रति कटाक्ष हो।
त्यो मैले भने नि, यद्यपि त्यो शब्द होइन, होइन त्यो होइन, शब्द चाहिँ उहाँले चाहिँ त्यही शब्द नभनेको भए पनि हुन्थ्यो कार्यकर्ताहरूलाई होइन। तर एउटा कुरा त्यसलाई एउटा के ढङ्गले लिन सकिन्छ भने घरको मुख्य मूल मान्छे आफ्नो बुवाले, हजुरबुवाले, हजुरआमाले या बुवाले या मम्मीले आफ्ना सन्तानहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ गाली गर्दा, सम्झाउँदा, रिसाउँदा त्यसलाई अन्य अर्थ एकदम त्यो चाहिँ त्यसलाई एकदमै त्यो चाहिँ के अरे समाप्त गर्न खोज्यो या आफ्ना सन्ततिको चाहिँ एकदमै कुभलो चाहेर या आफ्ना सन्ततिलाई प्रयोग गरेको भाषा एकदम समाप्त गर्ने ढङ्गले चाहिँ गर्यो होला भन्ने ढङ्गले पनि नबुझौँ। पार्टी अध्यक्ष भने त हाम्रो अभिभावक पनि हो नि,
होइन, यो त दास मनोवृत्ति होइन, तपाईँहरूले चाहिँ भन्ने गर्नुहुन्थ्यो हिजो दासतन्त्र थियो राजाको पालामा, अहिले तपाईँले जे पनि मानेपछि उहाँले भाउले चाहिँ मान्नुपर्ने, अरिङ्गाल भने नि तपाईँहरूले स्वीकार्नु पर्ने।
होइन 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 होइन
एकजना सचिवले त के पनि भन्दै हुन्थ्यो, मच्छरको सङ्ख्या पनि दिनुभएको थियो, लामखुट्टेको सङ्केत पनि दिनुभएको थियो। जो चाहिँ नि अध्यक्षको आलोचना गर्नुहुन्छ उहाँहरू लामखुट्टे जस्तै चुस्नुसम्म चुस्ने, अहिले कटाक्ष गर्ने भनेपछि उहाँहरूले जे बोले नि सत्य मानिदिनु पर्छ।
होइन, मैले जे बोले पनि भने मैले त्यही विषयमा तपाईँले चाहिँ जुन कुरा विषयवस्तु उठाउनु भयो शब्दै त्यही नभनेको भए पनि हुन्थ्यो भने क्या मैले कुरा बुझ्नु, त्यसलाई त्यही होइन त्यही ढङ्गले लिउँ।
तपाईँहरूले फिर्ता लिनुपर्छ पर्दैन अध्यक्षले?
तर कुरा के हो भने हाम्रो हजुरबुवाले, हजुरआमाले, बाउले, आमाले पनि त हामीले गाली गर्नुहुन्छ, गर्नुहुन्न र घरमा पनि गर्नुहुन्छ। पार्टीको अध्यक्ष भनेको त हामी सबैको अभिभावक हो नि त। कहिलेकाहीँ उहाँले चाहिँ हामीलाई मन नपर्ने, हामीलाई चाहिँ अप्ठ्यारो लाग्ने कहिलेकाहीँ गाली गर्ने कुरा, कहिलेकाहीँ झपार्ने कुरा, कहिलेकाहीँ माया गर्ने कुरा, कहिलेकाहीँ सम्झाउने कुरा, कहिलेकाहीँ अब अर्ती उपदेश दिने कुरालाई त्यो एकदम नेगेटिभ ढङ्गले लगिहाल्नु पर्ने पनि केही छैन। तर
होइन, कति तपाईँहरू सत्य बनाउन चाहनुहुन्छ?
होइन
झोले भन्दाखेरि तपाईँले यो ठिक हो भनेर व्याख्या गर्नुभयो, झोलेको परिभाषा अर्कै छ, तपाईँले होइन यो त ठिक हो राम्रो हो भन्नुभयो, फेरि अहिले आएर
होइन होइन हामी होइन यस्तो होला, झोलेको कुरा पनि जनताको झोले हुँ भन्न खोज्नुभएको पार्टी अध्यक्षले त्यसलाई कुन ढङ्गले चाहिँ डाइभर्ट हो।
शब्द ठिक होइन नि त, शब्द त ठिक होइन नि त।
तपाईँलाई मैले एउटा चिज, म तपाईँलाई खगेनजीलाई म एउटा कुरा भन्छु क्या, यो अल्गोरिदमको कसरी चाहिँ विकास गरियो, एउटा भाष्य कसरी खडा गर्न खोजियो भने एमाले या अर्थात् एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यूले चाहिँ देशको निम्ति, दुखीको निम्ति, गरिबको निम्ति, विपन्नको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति चाहिँ कुनै पनि शब्द उहाँले प्रयोग गर्नुभयो भने पनि त्यो एकदम त्यो चाहिँ त्यो बेठीको भन्ने चाहिँ भाष्य निर्माण गर्न खोज्यो अरे।
होइन, हामीले त्यसरी प्रश्न कहिले पनि उठाएको छैन।
मैले होइन मैले भाष्य गर्न खोज्यो अरे होइन, मैले भनेको उहाँले त्यो जहाँसम्म तपाईँले झोलेको कुरा प्रसङ्ग चाहिँ तपाईँले गर्नुभयो, राजनीतिक दल कसको लागि हो?
तपाईँहरूलाई के अनुरोध हो भने
जनताको लागि हो। राजनीतिक दलका नेता कार्यकर्ता कसको लागि सेवक हो? जनताको सेवक हो, होइन त?
हो
अनि जनताको सेवक हो भन्दा हामी चाहिँ एमालेको चाहिँ जनताको बहुदलीय जनवादको झोला बोकेर हामी जनताको त झोले हो नि त।
झोले हुँ त भन्नु मिलेन नि त।
हामी सुन्नुहोस्, होइन एमालेको होइन, पार्टी अध्यक्षले भन्नुभएको कुरालाई मैले भन्न खोज्दैछु।
तपाईँले जनताको थोरै भन्नु, एमालेको म झोले हुँ भन्नुभयो नि त।
त्यो भन्न खोज्नुभयो, भाष्य के पार्यो? एमाले पङ्क्तिले त पुरै झोले भए भनेर भनेको। मैले तपाईँलाई एउटा कुरा के हो भने एमाले या एमाले जन या एमालेको नेतृत्वगणले राम्रै कुरा भने पनि एकचोटि त कस्तो चाहिँ उ गर्न खोजियो भने एकदम त्यो यो संसारको सबैभन्दा ठुलो चाहिँ अपराध गर्ने, अपराध कर्ममा मुछिएको चाहिँ के अरे पार्टी या दल या नेता एमालेको हुन् भन्ने टाइपको चाहिँ मान्छेलाई पार्न खोज्यो। त्यो बिस्तारै बिस्तारै तपाईँ कस्तो हुन्छ भने हत्केलाले सूर्यलाई त रोक्न सकिँदैन नि खगेनजी, सत्य कुरा त बाहिर आउँछ नि। बिस्तारै एमाले ठिक रहेछ, एमाले बोकेको विचार ठिक रहेछ, केपी ओलीले बोल्नुभएको कुरा ठिक रहेछ, केपी ओलीले बोकेको विचार ठिक रहेछ, केपी ओलीले लिनुभएको राष्ट्रवादी अडानहरू ठिक रहेछ, केपी ओलीले सुरुवात गर्न खोजेका विकास निर्माण कार्यहरू ठिक रहेछन्। तर कतिपय चाहिँ परिस्थितिले, अङ्कगणितले, यो अन्तर्राष्ट्रिय चाहिँ जोडकोणले उहाँलाई काम गर्न नदिएको हो कि भन्ने कुरा बिस्तारै बिस्तारै त्यो चाहिँ जनताले अनुभूति गर्दै जाला। जस्तै मान्नुहोस् आजको भन्दा एक वर्ष पहिला अहिलेको सरकार प्रमुख र या उहाँसँग जोडिएका चाहिँ मान्छेहरूको चाहिँ त्यो क्रेज कस्तो थियो? एउटा ल्यापटपमा 100वटा चाहिँ आइडी चल्छ, 100वटा आइडी चाहिँ चलाएर चाहिँ त्यो एक प्रकारको चाहिँ फेक न्युजहरू बनाउँछ, बुस्ट गर्छ, कमेन्ट गर्छ, कहाँबाट कहाँ पुग्यो। ए खगेनजी एउटा कुरा यथार्थ कुरा के हो भन्ने कुरा चाहिँ तपाईँ छर्लङ्ग सामने देखेपछि चाहिँ उभिएपछि त सबै कुरा बुझ्छ होला नि। हो, त्यो खालको प्रवृत्ति गर्न खोज्यो। त्यसैले चाहिँ एमालेका नेताहरूले राम्रै बोले पनि, एमालेका नेताहरूले सरकारले राम्रै काम गरे पनि, एमाले जनले चाहिँ राम्रै गरे पनि एउटा खालको चाहिँ एकदम खेद्ने प्रवृत्ति एउटा विकास भएको हुँदा त्यो सन्दर्भलाई जोड्दा त्यसैलाई बल पुग्ने गरी चाहिँ एमालेका नेता कार्यकर्ताहरूले चाहिँ त्यसरी चाहिँ हाम्रा छलफलहरू संवादहरू नगएको भए हुन्थ्यो भन्ने कोणबाट पार्टी अध्यक्षले भन्नुभएको होला। होला, पार्टीको बारेमा कुरा गर्ने हो भने पनि, नेतृत्वको बारेमा कुराकानी गर्ने हो भने पनि हरेक कमिटी प्रणाली प्रक्रिया छ नि त। त्यो सिस्टमभित्र बसेर छलफल गर्न पाइयो नि, सिस्टमभित्र बसेर चाहिँ संवाद गर्न पाइयो नि, सिस्टमभित्र बसेर चाहिँ आफ्ना मत अभिमत राख्न पाइयो नि। चिया चौतारामा गएर एउटा कुरा भनेको छ, पानी पन्ध्रमा गएर एउटा कुरा भनेको छ, बसमा चढ्दा त्यही कुरा गरेको छ, टेम्पोमा चढ्दा त्यही कुरा भनेको छ, विवाहमा जाँदा त्यही कुरा गरेको छ, मलामी जाँदा त्यही कुरा भनेको छ, भोज खाँदा त्यही कुरा भन्छ, भतेर खाँदा त्यही कुरा नेतृत्वलाई खुइल्याएको छ। यसले गर्दा पार्टी जोसुकैलाई नेता बनाउला भोलि तपाईँ बन्नुहोस् कि म बन्नुहोस् कि अर्को कोही बन्नुहोस्, त नेतृत्वलाई चाहिँ खुइल्याएर चाहिँ पार्टी बलियो हुन्छ त? या मुख्य मान्छेलाई कमजोर पारेर पार्टीलाई बलियो बनाउन सकिन्छ त? त्यसको पनि प्रक्रिया होला नि। हो, त्यो कोणबाट चाहिँ छलफल हुनुपर्थ्यो। छलफलको चाहिँ प्रक्रिया, छलफलको चाहिँ प्रणाली हामी फेसबुकमा लेखेर चाहिँ ल मानौँ पार्टी अध्यक्ष जस्तै अहिले मैले भनौँ हाम्रो पार्टी अध्यक्षका विरुद्धमा मैले चाहिँ मलाई बोल्न मन लाग्यो, लेख्न मन लाग्यो, मैले लेखेँ। फेसबुकमा लेखेर चाहिँ त्यो मैले चाहेको कुरा, मैले लेखेको कुरा चाहिँ त्यो के अरे परिवर्तन सम्भव हुन्छ त? त्यसका निश्चित प्रक्रिया होला नि। हो, त्यो कुरा चाहिँ बुझ्न सकेन। त्यसको किनभने अहिले कतिपय एमालेका नेता कार्यकर्ताहरू छन्, एमालेको केन्द्रीय कमिटीले केन्द्रीय कार्यालयले वक्तव्य जारी गर्छ, त्यो सेयर गर्दैन। कुनै मानौ सुनसरीको घटनाको विषयमा हेरौँ, त्यो एक प्रकारको चाहिँ धार्मिक द्वन्द्व सिर्जना गर्न खोजेको हो नि। नेपाली समाज त हिन्दू, मुस्लिम, क्रिस्चियन, इसाई, जुनसुकै बौद्धिस्ट, जुनसुकै धर्मलाई मिलेर बसेको समाज हो नि, होइन? तर त्यो समाज चाहिँ त्यहाँ एक प्रकारको चाहिँ मिलेर बसेको समाजमा एउटा प्रकारको चाहिँ बीजारोपण गर्न खोजियो, विभाजनको बीजारोपण गर्न खोजियो। पार्टी केन्द्रीय कार्यालयले वक्तव्य जारी गर्छ, पार्टीको केन्द्रीय अध्यक्ष महासचिवले चाहिँ कुनै कुरा बोल्नुहुन्छ, एमालेको पालिकाको पदाधिकारी, जिल्लाको पदाधिकारी, प्रदेशको पदाधिकारी, जनवर्गीय सङ्गठनका पदाधिकारी, केन्द्रका या अन्य ठाउँका कोही मान्छे पार्टी कार्यालयले आधिकारिक पार्टीको धारणा सार्वजनिक गर्दा सेयर गर्दैन, तर साझा बन्न खोज्छ, सबैको बिच बिचको बन्न खोज्छ। एमालेलाई बलियो बनाउनुको निम्ति त अरूको विचारभन्दा एमालेको विचार ठिक छ, अरूको नेतृत्वभन्दा एमालेको नेतृत्व ठिक छ, अरू पार्टीभन्दा एमाले ठिक छ भनेर भन्न सक्नु पर्यो नि। किनभने कतिपय नेताहरू अहिले एमालेमा एउटा म थोरै भन्छु, एमालेमा एउटा पङ्क्ति कस्तो देखिँदैछ भने बिच बिचको हुँदा या सोसल मिडियामा चाहिँ या यसो यो सोसल अहिलेको यो सोसल मिडियाले चाहिँ चाहेको जस्तो आफू बन्न पाए म सेलिब्रिटी बन्न सक्छु कि क्या हो, यो सेलिब्रिटीको जमाना हो, पार्टी गए भाडमा म सेलिब्रिटी भए हुन्छ कि भन्ने त्यो मनोवृत्ति विकास भएका केही मान्छेहरू छन्।
होइन, तपाईँहरूको भनाइ के हो भने केपी शर्मा ओलीले जे पनि बोल्यो त्यो सर्वस्व हो, त्यो नै सिद्धान्त हो, त्यो मानिदिनु पर्ने हो भने तपाईँको संवाद यो।
होइन, मैले त्यो पनि भनिनँ। तर कुरा के हो भने पार्टीको चाहिँ एउटा प्रक्रियाबाट निर्वाचित भएर आएको पार्टीको चाहिँ केन्द्रीय अध्यक्ष हो नि त उहाँ हो। पार्टी अध्यक्षका चाहिँ कमी कमजोरी सुन पाइन्छ होइन, कहाँ उठाउने त?
अब उहाँको बारेमा चाहिँ प्रश्न नउठाउनु पाइने, कटाक्ष गर्नु नपाइने,
हो, त्यही कुरा भन्दैछु मैले, उठाउने ठाउँ छ नि त खगनजी, होइन?
उहाँलाई मन लाग्दै बोल्न पाउने तपाईँहरूको पार्टीभित्र,
सुन्नुहोस्, एमाले पार्टीका हरेक नेताका बारेमा कुरा उठाउन पाइन्छ हो, होइन?
तर मन लाग्दै बोल्नु पाइँदैन।
सुन्नुहोस्, हरेक नेताका बारेमा कुरा उठाउन पाइन्छ। कुरा कहाँ उठाउने? तपाईँको टेलिभिजनमा आएर मैले चाहिँ एमालेका विरुद्धमा त थाहा नाम बोल्दा एमाले पार्टी बलियो हुन्छ कि एमाले पार्टीलाई कमजोर बनाउने काम गर्छ। मैले सुन होइन, मैले खगनजी सुन्नुहोस्, मैले भने त्यो मैले त्यो विषय मैले अघि टुङ्गिसकेँ म।
अध्यक्षले पनि झापा पुगेर एउटा चाहिँ सभामा गएर बोल्नुभयो, आवारा केटाहरू भनेर चाहिँ झापा पुगेर भन्नुभयो उहाँले। अनि उहाँको शब्दकोशमा राम्रो शब्दै छैनन्।
तर मेरो कुरा के हो भने होइन, वडा सुन्नु न, मेरो खगनजी मेरो कुरा सुन्नु, म भन्छु, सुन्नुहोस्, ए मैले तपाईँलाई अघि भने त्यो शब्द उहाँले सुन्नु न, मैले भने उहाँले भनेको एकदम ठिक भन्नु, राम्रो भन्नु भनेन नि, तर उहाँले सुन्नु न, होइन खगनजी मेरो कुरा सुन्नु न, होइन सुन्नु न, होइन न, मैले के भने उहाँले त्यो शब्द प्रयोग नगरेको भए हुन्थ्यो भने हो।
मलाई प्रश्न पार्नुहोस्, आम जनता प्रश्न पार्नुहोस्, केपी शर्मा ओलीले पढ्ने चाहिँ शब्दकोशमा राम्रो शब्दै छैनन्, यस्तै शब्द मात्र उच्चारण गर्नुपर्ने उहाँले। अनि उहाँको हरेक शब्द यस्तै छन् कि तपाईँले सुन्नु भएको छ नि, अरूलाई होच्याउने, अरूलाई चाहिँ सिरङ्ग पार्ने पहिलोपटक पनि होइन, कहिले अरिङ्गार भन्ने, कहिले चाहिँ नि
सुन्नुहोस्, एक दोस्रो कुरा सुन्नु न, दोस्रो कुरा मैले के भने म के भन्दैछु भने पार्टीको हरेक नेताका बारेमा चाहिँ कुरा उठाउन पाइन्छ, हरेक निर्णयका बारेमा चाहिँ आफ्नो फरक मत सुन्नु न, मेरो होइन आफ्नो फरक सुन्नु न, सुन्नु सुन्नु न, फरक सुन्नु न, सुन्नु, आफ्नो फरक मत राख्ने ठाउँ छ।
अध्यक्षलाई सम्झाउनुहुन्छ तपाईँहरू, सम्झाउनु पर्ने तपाईँहरूले राम्रो शब्द चयन गर्नुहोस्, राम्रो शब्द छन् शब्दकोशमा।
वडामा छ भने वडा कमिटीमा राख्नु पर्यो, पालिका कमिटीमा छ भने पालिका कमिटीमा राख्नु पर्यो, जिल्ला कमिटीमा भने जिल्ला कमिटीमा राख्नु पर्यो, प्रदेश कमिटीमा भने प्रदेश कमिटीमा राख्नु पर्यो, जनवर्गीय सङ्गठनमा हो भने जनवर्गीय सङ्गठनमा राख्नु पर्यो, ऊ सङ्गठित सदस्य मात्रै हो भने सङ्गठित सदस्यको भेलामा उसले आफ्ना अभिमतहरू राख्नु पर्यो। तर त्यसको विधि छ, त्यसको पद्धति छ, त्यसको सिस्टम छ, त्यो भित्र बस्नु पर्यो, त्यो भित्र बस्नु पर्यो। हो, त्यो त्यहाँभित्र बसेर चाहिँ आफ्ना अभिमत तपाईँले भनेको जस्तो एमाले पार्टीले कसैले पनि आफ्नो अभिमत अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ बन्देज गर्ने पार्टी होइन एमाले हो। त्यसो हुँदा त्यो गरौँ, तर छलफल हुनुपर्ने कहाँ हो? जनताका पीडाको बारेमा छलफल हुनुपर्ने कहाँ हो? सुकुम्बासीका पीडाका बारेमा छलफल हुनुपर्ने कहाँ हो? दिनानुदिन हजारौँको सङ्ख्यामा विदेश पलायन भइरहेका युवालाई स्वदेशमा रोक्न कसरी सकिन्छ? तर हाम्रो छलफल त्यतातिर जानुपर्ने हो नि। हो, इन्टरनल कुरालाई पनि पार्टीलाई बलियो बनाउने हो भने पार्टीलाई बलियो बनाउनेहरू तत्त फरमहरूमा चाहिँ आफ्नो अभिमत राखौँ,
त्यो त नेताहरूले भन्नुभयो त केपी शर्मा ओली हटेपछि मात्रै पार्टी सही हुन्छ, राम्रो हुन्छ।
ठिक छ। त्यो पनि होइन, त्यो पनि त्यो प्रक्रिया पनि त आउला नि त। त्यो हटाउने कुरा पनि उहाँहरूले चाहिँ त्यो हटाउने भनेको कहाँबाट, टेलिभिजनमा आएर हट्छन् कि फेसबुकमा लेखेर हट्ने रहेछन् कि, अनि काहीँ चाहिँ चिया कप के अरे खाने ठाउँमा गएर हट्ने रहेछन् कि, काहीँ रेस्टुरेन्टमा गएर हट्ने रहेछन्। हट्ने र हटाउने पनि प्रक्रिया होला नि। जसरी उहाँ बनेर आउनुभयो नि, खगेनजी सुन्नु न, जुन प्रक्रियाबाट उहाँ बनेर आउनुभयो, हिँड्नेबाट बने होइन नि, होइन हिँड्नेबाट के अरे सुन्नु न,
हटाउन प्रक्रिया होइन, एउटा नैतिकता पनि त हुन्छ होला नि। उहाँकै कार्यकालमा त्यत्रो घटना भयो, एमाले पराजित हुनु पर्यो, 23 वर्षपछि त्यो घटना भयो नि, उहाँ प्रधानमन्त्री हुँदाखेरि गत वर्ष
के घटना के घटना होइन, हरेक देशका प्रधानमन्त्री हुँदा चाहिँ त्यो देशमा घटना घटेका छन्, छैन? अस्ति सुन्नु, म अघि पनि अहिले सुन्नु न, सुनसरीमा त्यसो भए बालेन शाह र सुदन गुरुङले किन राजीनामा दिएन?
राजीनामा दिन्छन्, सन्यास लिन्छन् राजनीति जीवनबाट। अहिले यहाँ आउला तपाईँको पार्टी कुरा गर्नु भएन, त्यहाँ त आउँछु, तपाईँलाई म प्रश्न गर्छु।
सुनसरी होइन, तिनजना मान्छे सुन्नु न, होइन होइन, तपाईँले कार्यकारी प्रमुख केपी ओली प्रधानमन्त्री हुँदा घटना भन्नु जोड्न खोज्नु भयो नि, कि एमाले को जोड्न खोज्नु भयो नि?
तपाईँले त्यो नैतिकता देखाउन सक्नु भएन, आज यिनीहरूलाई पनि प्रश्न गर्थ्यौँ नि त।
सुन्नु न, होइन, यी नैतिकतामा आएका यी सोसल मिडियाबाट सामाजिक सञ्जालबाट नेता बनेकाहरूले किन चाहिँ त्यो नैतिकता देखाएनन्? सामाजिक सञ्जालको दुरुपयोग गरेर बनेका नेताहरूले किन त्यो देखाएनन्?
त्यसो तपाईँहरू नैतिकता नभएका,
होइन, किन देखाएनन्? होइन, हामी सुन्नुहोस् मलाई खगेनजी, हिजो हामीलाई सुन्नुहोस्, हिजो पुरानालाई हामीलाई बेठिक भनेर चाहिँ भनेर सोसल मिडियाबाट नेतृत्वमा स्थापित भएका यी अहिलेका कठपुतलीहरूले किन चाहिँ नैतिकता देखाएन ल?
केपी शर्मा ओली नैतिकता थिएन तपाईँले भन्नु खोजेको यही त होला नि। नैतिकता भएर गर्नु सकेन, नैतिकता नभएर कहाँ छोड्छ भन्नु खोजेको तपाईँले।
हामीले त देखाएनौँ ल। हामी नदेखाए बापत हामीलाई त जनताले दण्ड दिइसके हो, जनताले गरेको दण्ड हामी सहर्ष स्वीकार्छौँ, मान्छौँ। तर यी नैतिक उहाँहरूले किन राजीनामा दिएनन्? गृहमन्त्री केपी ओली र रमेश लेखक गृहमन्त्री र प्रधानमन्त्री भए बापत चाहिँ पुलिसको कस्टडीमा जानुपर्ने, सुदन गुरुङ र बालेन शाहलाई चाहिँ पुलिसको कस्टडीमा जानु पर्दैन। उल्टै इन्भेस्टिगेसनलाई चाहिँ प्रभावित पार्नको निम्ति प्रहरी सङ्गठनलाई चाहिँ जो जनताको फ्रन्ट साइडमा जनताको सुरक्षाको कमान सम्हालेर चाहिँ फ्रन्ट साइडमा चाहिँ हरेक खालका चाहिँ चिसो भन्दैन, गर्मी भन्दैन, बाढी भन्दैन, पहिरो भन्दैन, कुनै खालका प्राकृतिक विपत्तिहरूमा चाहिँ पहिलो फ्रन्टमा रहने नेपाल प्रहरीको प्रमुखलाई चाहिँ प्रहार गरिरहेको हेर्नुहोस् त, त्यो संरचनालाई कल्याप्स गर्न खोजे हेर्नुहोस् त यिनीहरूले। हो, उनीहरू त्यतातिर गइरहेछन्। तर हामीले चाहिँ ठिक नगरेको तिम्रो ठिक गरेनौ, त्यस कारण चाहिँ जनताले सजाय दियो भन्ने ठाउँ त तपाईँहरू त धेरैचोटि भन्नुभएको छ नि त हामीलाई, हामी मानेकै छौँ त्यो त। तर यी नैतिकवानहरूले किन गरेनन् भने अब यसो हेर्नुहोस्, निकममा हरेक संरचनाले निकममा बनाउनु खोजेको हेर्नु नि तपाईँ, अहिले यसो हेर्नुहोस्। हो, त्यसैले यो कुरा कस्तो हुन्छ भने तपाईँले हामीले चाहेको के हो भने अब पार्टी, देश,
त्यसो तपाईँ एमाले अध्यक्ष हटाउने क्याम्पेनमा हुनुहुन्न, त्यसो भए तपाईँ केपी शर्मा ओलीले हटाउनुपर्छ भने क्याम्पेनमा हुनुहुन्न तपाईँ?
जनता, हजुर के को होइन, टेलिभिजनमा आएर हटाउँछु भन्ने गीत तयार हुन्छ र?
केपी शर्मा ओलीले पार्टी अध्यक्ष हटाउनुपर्छ।
मैले अघि पनि भने त होइन, सुन्नु न भने
यही सम्बन्धमा बोल्नु भएको छ नेताहरूले, अध्यक्ष नहट्दासम्म पार्टी बन्दैन, अब जनताले विश्वास पनि गर्दैनन्।
त्यसो भए उहाँले हटाए भइगयो नि त भने उहाँलाई कसरी त्यो हटाउने साथीहरूलाई कसैले रोकेको छ र? छैन होला नि। कि हातमा हतगडी हालेर खुट्टामा जन्जिर हालेर रोकिया त देख्नु भएको छैन नि।
त्यसो भए अझै पार्टी बर्बाद गर्ने चाहनामा तपाईँहरू हुनुहुन्छ।
सुन, होइन, मैले पार्टी किन पार्टी बर्बाद, पार्टी बनाउने अभियान
केपी शर्मा ओलीको काम गर्दै पार्टी बन्दैन, बर्बाद हुन्छ, सिद्धिन्छ भन्ने त समाज चलिरहेछ त।
होइन, त्यसो कसले गर्दा बन्ने रहेछ त? कसले गर्दा बन्ने रहेछ?
केपी शर्मा ओली हट्यो भने बन्छ पार्टी।
त्यसो त्यो बन्छ भन्ने कुरा ग्यारेन्टी दिने साथीहरूले हटाए भइगयो नि, त्यो कसले रोक्या छ? रोक्या छ कसैले? रोक्या छैन नि। हो, त्यसो भने जुन प्रक्रियाबाट उहाँ चाहिँ अध्यक्ष बन्नुभयो त्यस्तै प्रक्रिया कुनै फर्महरूबाट अध्यक्षले चाहिँ म बिदा लिन्छु, म विश्राम लिन्छु, या म अर्को परिस्थिति सिर्जना गर्छु भनेर उहाँले भन्नुभयो भने एउटा कुरा, या पार्टीको चाहिँ एउटा मैले अघि पनि भने एउटा विधिमा गएर विधिमा गएर चाहिँ उहाँले भन्ने कि या कार्यकर्ताले को चाहिँ बहुजन कार्यकर्ताको फैसला उहाँले स्वीकार्नै पऱ्यो नि त, स्वीकार्नु पऱ्यो नि त। हो, त्यो हुने प्रक्रिया विधि त्यो प्रणाली एकतिर होला। तर यो मैले अघि पनि भने तपाईँलाई के अरे पिसाबको न्यानो चाहिँ को कुनै अर्थ हुँदैन क्या। न्यानो बनाउनु त तपाईँ आगै बाल्नुपर्छ, हिटरै बाल्नुपर्छ, अझै एसी नै चलाउनुपर्छ तातो बनाएर। होइन भने एउटा प्रक्रियामा गएर पार्टी, जस्तै अहिले तपाईँ एउटा नेता हुन्छ उसलाई खुल्यौँ, भोलि अर्को नेता होला अर्को खुल्यौँला, पर्सि अर्को नेता हुन्छ अर्कोलाई खुल्यौँ। कमसेकम नेतृत्वलाई कन्भिन्स गर्नु पऱ्यो नि, कमिटी छ नि त, विधि छ, प्रक्रिया छ, प्रणाली छ।
त्यसो प्रश्न एमालेमा समस्याको अध्यक्ष कि पदाधिकारी हुन्?
होइन, मैले चाहिँ यो समस्या त्यो समस्या होइन। एमालेमा समस्या भनेको के हो भने हामी चाहिँ सिस्टममा पार्टी चलेन हो। मैले अघि पनि भने एमालेमा समस्या अहिले चाहिँ हामी एमालेका कतिपय मान्छे सेलिब्रेटी बन्ने चाहिँ प्रवृत्ति एमालेको चाहिँ हरेक तहका मान्छेहरूमा त्यो चाहिँ त्यो भूत सैर भइरहेछ क्या। आफू सेलिब्रेटी बन्ने, आफू मात्रै, म, हामी होइन, म एमाले कम्युनिस्ट पार्टी त हामी हुनु पऱ्यो नि खगेनजी, म होइन हामी, मेरो होइन हाम्रो, मलाई होइन हामीलाई, सुन्नुहोस्, मलाई होइन हामीलाई पार्टी
त्यसो भए यो प्रश्न पार्नु पदाधिकारीका केही व्यक्तिहरू सर्को रूपमा विरोध गरिराख्नु भएको थियो केही समय अगाडिसम्म, एकाएक चुपचाप बस्नु भएको छ, कारण के हो?
खै मलाई थाहै छैन, मैले विरोध गरे पनि सुनेको छैन, मैले चुप लागेको पनि देखेको छैन।
विष्णु पौडेल भनौँ, पृथ्वी सुब्बा गुरुङ भनौँ लगायतका नेता खरो रूपमै प्रस्तुत हुनुभएको थियो, चुपचाप किन बस्नुभयो त्यसमा?
ठिक छ, पार्टीले चाहिँ एउटा कार्यदल, सुन्नुहोस्, पार्टीले कार्यदल गठन गर्यो, पार्टीको श्रद्धेय अध्यक्षकै अध्यक्षतामा बसेको कमिटीले चाहिँ त्यो बैठकले चाहिँ कार्यदल गठन गरेको छ, त्यो कार्यदलले प्रतिवेदन तय पारेको छ, त्यो प्रतिवेदन पार्टीको सचिवालयमा पेश होला, पार्टीको केन्द्रीय कमिटीमा पेश होला, पार्टीको अन्य फोरमहरूमा पेश होला, होइन? त्यो प्रतिवेदनले के भन्छ? त्यो प्रतिवेदनले आम सातवटै प्रदेशमा गएर चाहिँ त्यहाँका हरेक नेताहरूको चाहिँ हरेक तहका नेताहरूको चाहिँ राय लिएको छ, होइन? त्यसले चाहिँ त्यो प्रतिवेदन मैले त हेर्न पाएको छैन, म कार्यदलको पनि होइन, होइन त, म सचिवालयको पनि होइन। त्यसो हुँदा त्यो कार्यदलले ल्याएको प्रतिवेदन कमिटीगत तहमा चाहिँ छलफल भइसकेपछि त्यसपछि के छ, कसरी जाने भन्ने कुरा त्यसले निष्कर्ष निकाल्ला।
ल त्यसो भए प्रश्न पारौँ यसमा। यो संवाद तपाईँहरूले उठायो भने हामीले अध्यक्ष बारेमा प्रश्न उठाउनु पर्यो, ताकि एमालेभित्र सचिनु पर्ने भने अध्यक्ष मात्रै होइन, उहाँका वरिपरिका चाहिँ पदाधिकारीहरू, पार्टी प्रमुखहरू सबै सचिनुपर्छ।
सबै कुरा एमालेको सुन्नुहोस् नि, एमाले सुन्नुहोस्, एमालेको केन्द्रीय अध्यक्ष, केन्द्रीय पदाधिकारी, केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, स्थानीय तहको कमिटी, जनवर्गीय सङ्गठन, सङ्गठित सदस्यहरू सबै कुरा आफ्नो ठाउँमा क्या, सुन्नुहोस् सुन्नुहोस् होइन, आफ्नो ठाउँमा मैले भने जिम्मेवारीको हिसाबले अध्यक्ष, केन्द्रीय अध्यक्षको धेरै जिम्मा होला, होइन, प्रदेश अध्यक्षको त्योभन्दा थोरै कम होला, या जिल्ला अध्यक्षको त्योभन्दा थोरै कम होला, पालिका अध्यक्षको त्योभन्दा थोरै कम होला, तर जिम्मा त सबैको जिम्मा हो नि, होइन होइन समीक्षा हो नि।
यो बारे सबैले बोक्नुपर्छ, एमालेभित्र सबैले बोक्नुपर्छ, बढी होला। तपाईँहरूको समीक्षा के हो त्यसो भए? कहाँनिर सोध्नुपर्छ एमाले?
तर मैले भने
या राजसभा चाहिँ फेल भएपछि हामी आफै पास हुन्छौँ भन्ने तपाईँहरूको धारणा?
त्यस्तो होइन, त्यो हामीलाई चाहिँ अरूलाई चाहिँ होचो बनाएर, अरूलाई चाहिँ के अरे खुट्टा काटेर, अरूलाई चाहिँ खाल्डो मुनि राखेर हामी अग्लो हुनु छैन क्या। हामी अग्लो हुन त हामी हाम्रै बलमा, हाम्रै बुतामा, हाम्रै क्षमतामा, हाम्रै ल्याकतमा, हाम्रै योग्यतामा, हाम्रै क्रियाशीलतामा, हाम्रै कार्यदक्षतामा, कार्यकुशलतामा हामी अग्लो हुन तयार छौँ।
एउटा विकल्प त्यो नै हो नि। अहिलेको अवस्थामा जनता फर्किन्छन्?
हामी जान्छौँ, फर्किन्छन्, मजाले फर्किनुहुन्छ।
तपाईँहरूको एउटा अध्ययनले देखाएको छ, जनताहरू चाहिँ डाइभर्ट भइसके, परिवर्तित भइसके, एमाले प्रति ल्याउनु गाह्रो छ भने चाहिँ तपाईँहरूको प्रतिनिधिले देखायो त।
म होइन, यस्तो छ, यस्तो छ, यस्तो छ, एमालेप्रति मात्रै होइन खगनजी, नयाँ जेनेरेसन, सुन सुन, म भन्छु, म तपाईँलाई भन्छु, एउटा जेनेरेसन जसलाई तपाईँ अहिले जेनजी भन्नुहुन्छ कि या 16-40 वर्ष मुनिको युवाहरूको जुन यो जुन समूह छ, त्यो अहिले कुनै पनि पुराना पोलिटिकल पार्टीहरूले चाहिँ आफूतिर चाहिँ तिमीहरूको चाहिँ विश्वास, तिमीहरूको आशा, तिमीहरूको भरोसाको केन्द्र चाहिँ म हुँ भन्ने चाहिँ त्यो विश्वास दिलाउन नसकेको कारण त्यो के अरे उमेर समूहकोमा चाहिँ होइन, त्यो उमेर समूहमा चाहिँ हाम्रो आधार कमजोर भएको छ।
त्यही त अहिलेको अवस्थामा चाहिँ फर्किने गाह्रो छ। युवा पुस्ता आधार कमजोर भएको छ।
यसको मतलब के होइन भने हामीले त्यो उमेर समूहको विश्वास जित्न सक्नु पर्यो नि।
हो, त्यही भएर तपाईँहरू कहाँनिर सचिने भन्नु खोजेको म यही त सोध्दैछु तपाईँलाई।
यस होइन होइन हो होइन त्यसको उमेर, त्यो उमेर समूहको विश्वास जित्न त्यो उमेर समूहले चाहेको के हो, त्यो उमेर समूहको ब्रेनमा के चलिरहेछ, विकासको मोडालिटीमा के हो, शिक्षाको मोडालिटीमा के हो, स्वास्थ्यको मोडालिटीमा के हो, अन्य चाहिँ के अरे मोडालिटीहरूमा के हो, त्यो उमेर समूहले कस्तो खालको समाज चाहन्छ, कस्तो खालको परिवर्तन चाहन्छ, कस्तो खालको चाहिँ परिवेश चाहन्छ, त्यो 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 समुदायलाई, त्यो उमेर समूहलाई चाहिँ हामीले चाहिँ नेतृत्व गर्ने हाम्रा योजनाहरू, हाम्रा नीतिहरू, हाम्रा चाहिँ प्लानहरू, हाम्रा चाहिँ के अरे मा त जनवर्गीय सङ्गठनहरूलाई त्यही ढङ्गले परिचालन गर्नेतिर जानु पऱ्यो नि, अनि नै त्यो समाज हामीतिर आउँछ त। हिजो त हो
समीक्षा भयो बारेमा बहस भयो, बहस चल्यो तपाईँहरूको बिचमा
बस्नै पर्छ नि त्यो। जस्तै मान्नुहोस्, अहिले सबैभन्दा हाम्रो संविधान जारी गर्दा संसारका सबैभन्दा बढी चाहिँ 16देखि 40 वर्ष युवा के अरे उमेर समूहको युवाहरू बढी भएको के अरे जनगणनाले त्यो पुष्टि गरेको थियो नि त। योभन्दा पहिलेको जनगणनामा त्यो पुष्टि गरेको थियो। अनि त्यही समूह चाहिँ हामीसँग चाहिँ नाखुस हुँदा न हामीले यो परिणति भोग्यौँ हो। त्यो समूहलाई चाहिँ खुस पार्न के गर्न सकिन्छ? एमाले गर्ने निर्णयहरू, एमालेका नेताहरूले बोल्ने कुराहरू, एमालेका जनवर्गीय सङ्गठनले गर्ने निर्णयहरू, एमालेका जनवर्गीय सङ्गठनका त्यो लक्षित गर्ने गतिविधिहरू, अब त्यतातिर जानु पर्यो। अनि त्यो समुदायको मन जित्न सकिन्छ भनेको एकचोटि उसले मन के अरे भाँच्यो, हामीतिर नाखुस भयो हो, अनि सधैँभरि ऊ हामीसँग नाखुस हुन्छ भन्ने कुरा त त्यो कहीँ कसैले पुष्टि गरेन। तपाईँ एकचोटि असफलता होला, दोस्रो पटक असफलता होला, बारम्बार असफलता हुने कुरा त त्यो सम्भव छैन नि हो। त्यसैले चाहिँ के हो भने हामीले हाम्रा निर्णयहरू, हाम्रा योजनाहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा कार्यदिशाहरू हामीले चाहिँ अब त्योतिर त्यो के अरे उमेर समूहतिर चाहिँ लक्षित गर्नुपर्छ। त्यो उमेर समूह हामीसँग नहुँदा, हामी मात्रै होइन कसैसँग पनि त्यो उमेर समूह भएन भने त कसैको पनि भविष्य सुरक्षित छैन नि हो। त्यसैले त्यो उमेर समूहलाई चाहिँ अब हामीले पहिलो कुरा देशमा उसले आफ्नो भविष्य सुरक्षित यही देशमा चाहिँ देख्न पाउनु पर्यो। उसले एजुकेसन प्राप्ति गर्ने कुरामा होस् कि, रोजगारी प्राप्ति गर्ने कुरामा होस् कि, व्यवसायमा जोडिने कुरामा होस् कि, या अन्य कुरामा चाहिँ उसले चाहिँ तपाईँको चाहिँ त्यो उमेर समूहको मान्छेले म मेरो देशमा चाहिँ म सुरक्षित छु भन्ने कुरा त्यो वातावरण दिलाउने कुरा पोलिटिकल पार्टी र राज्य संयन्त्रले त्यो गर्नै पर्छ। जुन देशमा युवा पलायन हुन्छ, जसले मानौँ 16देखि 18 के अरे 40 वर्ष उमेर समूहको मान्छेले चट्टान फोड्न सक्छ खगेन्द्रजी, पहाड फोड्न सक्छ, त्यो तागत। अनि उसले चाहिँ आफ्नो उमेरको चाहिँ जतिले जो चट्टान फोड्न सक्छ होइन, जो पहाड फोड्न सक्ने त्यो जो तागत छ त्यो चाहिँ विदेशमा गएर चाहिँ विदेशी भूमिमा चाहिँ त्यो के अरे त्यो खुन पसिना बगाउने अनि बुढेसकालमा आएर यहाँ गर्न सक्ने वृद्ध भत्ता खाना मात्रै आयो र होइन नि हो।
तागत।
त्यो समूहलाई चाहिँ म मेरो देशमा चाहिँ मेरो चाहिँ भविष्य सेक्युर छ है भन्ने वातावरण चाहिँ बनाउनुपर्छ।
तर अहिले पनि एमाले भित्र हेर्ने हो भने, कसले चाहिँ आफूलाई फाइदा गर्छ, कसले स्वार्थमा चाहिँ नि सहयोग गर्छ भन्नेमै केन्द्रित छ। यो त संवादमा तपाईँले बेला त संवाद मात्रै हो। अहिले एउटा संवाद आएको छ बाहिर, केपी शर्मा ओलीले चाहिँ नि किरण थापा मगरले चाहिँ घर दिएपछि उहाँलाई मुख्यमन्त्री बनायो भनेर समाचार त छ्यापछ्याप्दै छापिरहेछ त। तपाईँहरू त सुध्रिनु त चाहनुहुन्न, बरु सकिनु तयार हुनुहुन्छ, तपाईँहरू सुध्रिनु चाहनुहुन्न,
होइन तपाईँ होइन, एक कुरा सुन्नुहोस्, म यो तपाईँ यो विषयमा सुन्नुहोस्, होइन यो विषयमा मान्छे किरण थापा भक्तपुरका 2 नम्बर क्षेत्रको प्रदेशबाट निर्वाचित सांसद हो।
सत्य यो होइन। त्यति मात्रै होइन, लामो समय रापरमा काम गर्नुभयो, त्यसपछि वडा अध्यक्ष हुनुभयो, वडा अध्यक्षपछि एकैपटक प्रदेश पुग्नुभयो, त्यसपछि मुख्यमन्त्री पाउनुभयो।
सुन्नुहोस्, सुन्नु न, को कहाँ थियो? एक म होइन एक कुरा मलाई सुन्नुहोस्, एक मेरो कुरा सुन्नु न, मलाई मेरो कुरा सुन्नु न।
सामान्य तरिका त छैन नि।
उहाँ चाहिँ निर्वाचित त्यति बेला पनि टिका लाएर वडा अध्यक्ष भए होइन, जनताले जिताएर पठायो। अहिले पनि टिका कसैले टिका होइन, ठिक छ।
तर लामो योगदान त उहाँको रापरमा छ नि, यो त सत्य हो नि।
ए खगेनजी, हिजो को मान्छे काङ्ग्रेसमा थियो, को राप्रपामा थियो, को के अरे शिक्षक थियो, को बुद्धिजीवी थियो, को व्यवसायी थियो, को के अरे विदेशमा थियो, त्यसको कुरा नगरौँ। तर जनताले निर्वाचित गरेर पठाइसकेपछि एउटा निर्वाचित के अरे प्रदेश सभाको सांसद संसदीय के अरे आफ्नो प्रदेशको चाहिँ मन्त्री हुने कुरा, मुख्यमन्त्री हुने कुरा त्यो उसको त्यो प्रदेशभित्रको उसको इन्टरनल बिजनेसको कुरा हो। तर जहाँसम्म पार्टी अध्यक्षलाई घर दिए बापत, ल त्यो घर दियो भन्नेले एउटा कुनै ठाउँमा एउटा तथ्य एक इन्च पनि तथ्य प्रमाण पेश गर्न म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत चुनौती दिन चाहन्छु,
त्यसको उपार होइन यो, प्रश्न पारौँ न, यो संवादमा आइसक्यो त्यही तपाईँलाई सोधेन।
सुन्नुहोस्, नो त्यो कुनै अपराधीहरूले आफू त्यस्ता अपराध कर्ममा इन्भल्भ भएका मान्छेले लागेको आरोप हो त्यो।
त्यसो यो घुस होइन, यो साँठगाँठ होइन।
पार्टी अध्यक्षलाई सुन्नु, आफू होइन आफू त्यस्ता अपराधमा इन्भल्भ भएका गिभ एन्ड टेकको व्यवसाय गरेका त्यस्ता अपराधीहरूले, त्यो अपराधीहरूले लागेको अपराध हो। म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, यहाँको संसद के अरे सरकार बन्ने कुरा, मुख्यमन्त्री बन्ने कुरा, तपसिलको कुरा, जहाँसम्म अध्यक्षलाई चाहिँ लक्षित गरेर फेरि पार्टी अध्यक्षलाई कमजोर हुने गरी पार्टी अध्यक्षलाई बदनाम गर्ने गरी जुन खालको आक्षेप लाग्छ, त्यो अपराधीहरूलाई एक इन्च कहीँ प्रमाण देखाइदिन म चुनौती दिन चाहन्छु, मतलब।
त्यसो एमाले अध्यक्षलाई दिएको घर होइन उहाँले।
होइन, घर कहाँबाट घर दिने भने क्या, घरको भाडा चाहिँ उहाँले कसले तिरिरहेको छ? तपाईँ गएर बुझिदिनु न, तपाईँले म जानुहुन्छ मसँग लाइभ त्यहाँ सोध्नुहोस्, त्यो के अरे अध्यक्षको के अरे परिवारका मान्छेहरूसँग सदस्य हो।
त्यही भएर त प्रश्न पार्नु भने नि, यो आइरहेछ खास के हो, हो कि होइन प्रश्न पार्नु पर्यो तपाईँले त।
त्यसरी यो होइन, यो अपराधीहरूले लागेको चाहिँ आफू त्यस्ता कर्ममा इन्भल्भ भएका ती अपराधीहरूले लागेको चाहिँ आक्षेप हो भने
त्यसो भए किरण थापा मगर आफ्नै योगदानमा मिहिनेतले गर्दाखेरि मुख्यमन्त्री बन्नुभयो।
होइन। यस्तो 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 छ, फेरि सुन्नु न मलाई भने प्रदेश सभाको सांसद निर्वाचित सांसद हो होइन, सुन्नु न भने होइन, अब यस्तो हुन्छ भने सुन्नु न, ए खगेनजी अब के गर्नु त भने, अब के गर्नुहुन्छ त?
अरू पनि सांसद नि एमालेका धेरै छन् नि, लामो विद्यार्थी राजनीतिबाट आएका लामो सङ्घर्ष गरेका नेता पनि त्यहाँ छन्, सांसदहरू छन् त्यहाँ।
ल मानौँ तपाईँ चाहिँ 80 वर्षको मान्छे चाहिँ प्रधानमन्त्री हुन पाएको छैन, राजनीतिमा आएको 4 वर्ष भएको छैन बालेन शाह देशको प्रधानमन्त्री, अनि राजनीतिमा आएको चाहिँ के अरे 13 महिना पुगेको छैन सुदन गुरुङ गृहमन्त्री, अनि त्यो टाउको भित्तामा ठोक्ने हो र भने क्या के गर्नुहुन्छ त? भए हुन्छ, त्यस्तै त होला नि उसको किरण थापाको पनि होइन, त्यस्तै त होला नि उहाँको पनि।
हामी जस्तै भन्नु खोज्छ तपाईँले,
जस्तै मानौँ निर्वाचित भएर सांसद आयो, सुन्नुहोस्, होइन होइन त्यस्तो होइन।
हाम्रोमा त्यस्तै चल्छ भन्नु खोज्छ तपाईँले, घुस सुस सबै चल्छ, बार्गेनिङ चल्छ, सब भन्नु खोज्छ त होला नि तपाईँले।
अनि होइन तपाईँले त्यो किरण थापा सुन्नुहोस्, किरण थापा मैले भने किरण थापा चाहिँ 7 वर्ष मात्रै भयो, 4 वर्ष मात्रै भयो भन्न हुने।
के गर्नुहुन्छ रे?
अनि यो अहिलेको यो देशको जो कार्यकारी प्रमुख जो अहिलेका जो होइन सुन्नु ठिक छ, ल सुन्नु न भने हो, त्यो विद्यार्थी राजनीतिमा लागेका साथीहरू पनि त्यो कुनै पार्टीबाट आएका, यसको मतलब सुन्नु सुन्नु होइन, कुल्चेर होइन, ए सुन्नु सुन्नु होइन, हुँदैन।
होइन, तपाईँहरूले छाती पिट्नुहुन्छ, हामी विद्यार्थी राजनीति हाम्रो ठुलो योगदान छ पार्टीमा भन्नुहुन्छ नि तपाईँहरू। अनि तपाईँहरूलाई कुल्चेर आउँदाखेरि हामीले प्रश्न उठाइदिउँ तपाईँहरूलाई, योगदान त चाहियो पार्टीभित्र पनि,
योग्यता क्षमता सुन्नुहोस्, योग्य त्यसको पनि हुन्छ, त्यसको पनि हुन्छ, योग्य योगदान पनि हुन्छ, तर त्यसको चाहिँ मान्छे, यसको मतलब एमाले पार्टीमा चाहिँ जो वर्षौँदेखि जसको हजुरबुवा एमाले थियो, जसको बुवा एमाले थियो, त्यसैको कुनीको हो त एमाले।
योगदानको महत्त्व हुँदैन, महत्त्व हुँदैन।
अरू मान्छे अरू पार्टीबाट आएका मान्छेले चाहिँ कुनै ठाउँमा चाहिँ के अरे स्थान पाउनुहुन्न, उसले चाहिँ कर्नरमा उभिएर ढोके भएर हेरिनुपर्छ त एमाले, होइन नि। एमाले त योग्यता भएका, क्षमता भएका, योगदान भएका, विचार भएका, दृष्टिकोण भएका, क्षमता भएका हरेक हरेक मान्छे होइन नि।
पैसा भएका, अलिअलि बार्गेनिङ किन्न सक्ने भएका भन्नु न, यो पनि थप्नु न।
अब तपाईँले फेरि अर्कोतिर नलिनु न, यो अर्कोतिर नलिनु न।
यस्ता मान्छे त
एमाले पार्टी तपाईँ पैसामा कुनै प्रभावित भएर चाहिँ एमाले कुनै निर्णय गरेर देखाउनु न मलाई, ल कोही पात्रलाई भन्नु।
भएकै कुरा त हो नि।
अहिले बरु अहिले हेर्नु होइन होइन के को भयो त होइन, एमाले प्रधानमन्त्री बनाए छोड्नु न हो, अनि त्यो एमाले मात्रै बनाए त भने, अनि त्यो एमाले मात्रै बनायो नि।
छैन नेपालका व्यापारीहरू, नेपालका व्यापारीहरू छैन, कहिले एमालेमा पुगेका छन्, कहिले काङ्ग्रेसमा पुगेका छन्, कहिले माओवादीमा पुगेका छन्, सांसद त बनाउनु भएको छ तपाईँहरूले पटक पटक। त्यही भएर त भन्दैछु म।
अहिले भएका हेर्नु न, अहिले भएका कति अस्ति सुन्नु न, अस्ति सोडियम वाग्लेले सुन्नु न सुन्नु न, बिवाइडी गाडीको चाहिँ बजेटको के अरे करका दर हेरफेर गर्ने कुरामा चाहिँ ठुलो करप्सन भएर चाहिँ हटाउने न्युमा कसलाई अर्थमन्त्री बनाउन खोज्दै थिए बालेन सरकार, बालेन नेतृत्वको सरकारले या अहिलेका प्रधानमन्त्री कसलाई बनाउन खोज्दै थिए?
हो, त्यही भएर अहिले किरणजी पनि घरतिर बन्नु मुख्यमन्त्री भन्नुभयो त।
यस्तै चाहिँ काहीँ कोही व्यापारीकै नाम चलेको छ होइन र?
त्यसको हामीले प्रश्न गरेका छौँ।
सुन्नु न भने म ए बाबा मैले भनेको म तपाईँलाई भन्दैछु, तर उनीहरूको तर्क के छ? ऊ सांसद हो, मेम्बर अफ पार्लियामेन्ट होइन, उसले हुन पाइन्छ भन्यो क्या। कतिपय ठाउँ मैले बहस सुन्दा, तर त्यसो हुँदा एमाले हामीले चाहिँ जनताले निर्वाचित गराएर पठाएको मान्छे हुन योग्य मान्छे हो। सांसद नभएको मान्छेलाई ल्याएर चाहिँ मुख्यमन्त्री बनाएको भए अरू जितेका छैनन्, समानुपातिका छन्। तपाईँले मलाई यसरी यसरी पार्न पाइन्थ्यो। सांसद भएको मान्छे त अब पाए त अब त्यो एमालेका सांसद भएका त सबै मन्त्री हुन्छन् त, मन्त्री त दुईजना मात्रै पाए।
समाचार बन्यो भने मैले सोधेँ नि तपाईँलाई यो हो के खास भनेर।
सुन्नु न मलाई, होइन सुन्नुहोस्, होइन एक कुरा भनेको मैले भनेको त्यही
ओलीलाई घर दियो, त्यसपछि ओलीले उहाँलाई मुख्यमन्त्री बनायो भने समाचार आएपछि तपाईँले सोध्नु पर्ने मैले।
यो मैले अघि भने अब यो विषयमा मैले बढी बोलिनँ।
ठिकै छ ल,
मैले यो विषय चाहिँ कसैले तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म फेरि चुनौती दिन चाहन्छु।
यो सत्य होइन, सत्य होइन, यति नै पत्याउँ।
हो एकदम यो चाहिँ के कस्तो भने यो एकदम बनावटी कपोकल्पित मिथ्ये
किरणजीलाई हाम्रो शुभकामना छ, उहाँको कार्यकाल एकदम राम्रो होस्, धेरै राम्रो समय त छैन, उहाँलाई शुभकामना छ।
होस्।
तपाईँले प्रश्न हेर्नुभयो, अब संवाद गरौँ। एउटा नयाँ बहस चलिरहेको छ, तपाईँले सुन्नुभएको छ, यो नयाँ बहस त होइन, यो गणतन्त्र सुरुवातीदेखि पनि यो बहस चलिरहेकै थियो, तर यसपालि चाहिँ अलिक बाक्लो रूपमा चल्यो। यो तपाईँहरूको सन्दर्भ त होइन, तर पूर्व सभापति, पूर्व प्रधानमन्त्री, देशको प्रधानमन्त्री नेपाल फर्केपछि काङ्ग्रेसको इतर समूहले हिन्दू राज्यसहित सनातन घोषणा गर्ने भन्ने संवाद चलाएपछि अलिअलि संवाद पनि पाएको, कटाक्ष पनि पाएको छ। यसलाई एमाले गम्भीर विषय बनाएको छ कि छैन तपाईँले सोधे मैले विषय।
अब यस्तो छ, खासमा चाहिँ हाम्रो देशको पपुलेसन, जनसङ्ख्या, यहाँको चाहिँ भौगोलिक बनावट, धार्मिक सङ्घ संस्थाहरू यो मिलेर बसेको समाज हो खगेनजी। यसलाई पञ्चायती व्यवस्थादेखि 46 सालको परिवर्तन पश्चात, 62-63को परिवर्तन पश्चात जातको नाममा, धर्मको नाममा विभिन्न प्रकारका चाहिँ आफ्ना इन्ट्रेस्ट पुरा गर्ने धेरै देशी विदेशी शक्तिहरू धेरै लागे, अनि यो यथार्थ हो।
यो यथार्थ हो। त्यसो भए
तर आजको नेपालको पपुलेसन कुरा गर्नुहुन्छ भने 80-85 एभब होला हिन्दू धर्मलाई आस्था राख्ने मान्छे, होइन, हिन्दू धर्मप्रतिको आस्था राख्ने, होइन।
सनातन सहित भनौँ न,
तर यसको मतलब के होइन भने अरू हिन्दू धर्म मान्ने मान्छे मात्रै नेपालमा बस्नुपर्छ त्यो होइन। सबै धर्मको चाहिँ लाई सम्मान गर्ने, नेपालको बहुजन जनसङ्ख्याले चाहिँ जुन धर्मलाई मानिरहेछ त्यो धर्म हिन्दू राज्यसहित हिन्दू राज्यसहितको सबै धर्मलाई सम्मान गर्ने, हिन्दू राज्य चाहिँ नेपाल कायम गर्दा कुनै नयाँ कुरा हुनेवाला छैन।
सापेक्षता
मैले त धेरै पटक भनेको पनि छु यो कुरा। मलाई भन्नुहुन्छ भने जस्तै मैले मान्ने धर्म हिन्दू होला, सुन्नु होइन, एमालेमा पनि धेरै नेताहरू बोलिरहनु भएको छ नि, त्यति अहिले मात्रै होइन, धेरै पहिलादेखि यो छलफल बहसमा आइरहेको विषय हो।
यो विषयले एमाले भित्र प्रवेश पायो,
यो चाहिँ कसरी टेबल भयो तपाईँलाई एक कुरा भन्छु म, 62-63को जनआन्दोलनमा त तपाईँको म पनि त हरेक दिन आन्दोलनमा सहभागी हुने मात्रै, हामीले त धार्मिक स्वतन्त्रता या धार्मिक के अरे हिन्दू धर्मनिरपेक्षता भन्ने त कहिले नारा लगाएको थिएनौँ नि।
निरपेक्षता
आयो त्यो परिवर्तनको एउटा त्यति बेलाको चाहिँ त्यसलाई एडजस्ट गर्नुपर्ने परिस्थिति थियो होला, भयो। तर सबै धर्मलाई सम्मान गर्ने, सबै सुन्नुहोस्, सबै धर्मलाई चाहिँ धर्मको स्वतन्त्रता, सबै धर्मलाई चाहिँ सम्मान, कुनै धर्मले कुनै धर्मलाई चाहिँ बन्देज गर्न पाइएन, विभेद गर्न पाइएन, अपमान गर्न पाइएन, रिस गर्न पाइएन, आलिस गर्न पाइएन, तर हिन्दू राज्य नेपाल चाहिँ कायम गर्दा हुन्छ।
यो विषय मुद्दा थिएन भनौँ न। 62-63मा सम्मान विभेद नगरोस् तर बहुसङ्ख्यकको कदर होस्।
मेरो पर्सनल विचार। एमाले के गर्नु, सुन्नुहोस् सुन्नुहोस् हुनुपर्छ भन्यो भने, तर एमाले भित्रको के होला, यो मेरो निजी विचार हो।
होइन हुन्छ कि हुनुपर्छ कि पर्दैन?
फेरि एमाले के अरे धर्मनिरपेक्षताको विषयमा चाहिँ के अरे संसद के अरे संविधान जारी हुँदा चाहिँ हस्ताक्षर गरेको छ पार्टी हो। तर मेरो पर्सनल बचन सिंहको कुरा गर्नु छ भने हिन्दू राज्य नेपाल कायम हुँदा कुनै अन्यथा हुँदैन, तर अरू धर्मलाई सुन एकदम हुन्छ, एकदम हुन्छ, मेरो हुन्छ, अरू धर्मलाई सम्मान, तर अरू धर्मलाई उपेक्षा गर्न पाइँदैन, अपमान गर्न पाइँदैन।
तपाईँहरूको समर्थन हुन्छ यसो बुझौँ, अरूको धर्मको पनि अधिकार संरक्षण हुन्छ।
यस हो, त्यो धर्म हरेक समाज, यो समाजमा बसेको हरेक नागरिकले मैले यो धर्म मान्छु भनेर मान्न पाउनुपर्छ। तर अहिले बलजफ्ती सुन्नु, बलजफ्ती अहिले बलजफ्ती जातको आधारमा, प्रलोभनको आधारमा धर्म परिवर्तन गराउने कुरा चाहिँ ठुलो चाहिँ चलखेल हुँदैछ देशमा।
अनि यो एजेन्डा तपाईँहरूलाई कसले बोकाइदियो त भन्नु खोज्छ? यो एजेन्डा कसले बोकाएको थियो? यो कसरी आयो त?
यो यस्ता खालका प्रवृत्तिहरू चाहिँ
त्यो काम कसले गर्यो त? प्रचण्डले, बाबुरामले?
अब म पात्रको नाम लिन्न, मलाई त्यो पात्रको नाम पनि होइन, तर मैले
तपाईँले भनिहाल्यो 62-63 आन्दोलन म सडकमै थिएँ, हाम्रो एजेन्डा यो थिएन, ल्यायो कसले त्यसो भए?
थिएन भने त मैले थिएन भने नि मलाई पनि थाहा छैन, त्यो मलाई पनि थाहा छैन।
यहाँ त संवाद के हुन्छ भने सदनभित्रै रहँदा स्वर्गीय अहिलेका चाहिँ स्वर्गीय गिरिजाप्रसाद कोइराला पनि चकित परेका थिए भन्ने संवाद आउँछ। त्यो घटनाक्रमको मुख्य चाहिँ पात्र हुन् नि, कसले भोगाइदियो भारी त्यसो?
हुन त्यो हुनसक्छ, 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 हुनसक्छ। त्यो कसले बगायो बोका अहिले सुन्नुहोस्, जसले संसद भवन जलायो, जलाउनु उद्धत गरायो, जसले के अरे सर्वोच्च अदालत जलाउनु उद्धत गरायो, जसले सिंहदरबार जलाउनु उद्धत गरायो, जसले पशुपतिको मन्दिर जलाउनुको निम्ति चाहिँ उद्धत गरायो, त्यही शक्तिले चाहिँ यो गराएको।
तर प्रचण्ड त फेरि अहिले पनि भन्दैछन् युवाहरू त्यसो भए अहिलेका जेन्जीहरू चाहिँ जो जाने त्यहाँ गयो, जो जाने जसको ज्यान गयो उसैले भन्नु खोजेको तपाईँले?
नो नो होइन होइन, नो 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 खगेनजी, नो नो।
अनि को त भन्नु पर्छ न,
त्यो युवा, त्यो पशुपति जलाउँछ, त्यो युवा
जलाएको होइन।
पशुपति जलाउन जान्छ युवा।
अनि सिंहदरबार जलाएको त युवाहरू थियो त।
नेपाललाई माया गर्ने नेपाली युवाले सिंहदरबार जलाउनु उद्धत गराउँछ।
तपाईँले हेर्नु भएन अमन प्रताप अधिकारीको अहिले पनि सामाजिक उहाँको तस्बिर छ, उहाँले ठुलो हुङ्कार गर्नुभएको छ त्यहाँ।
तर ठिक छ, ठिक छ भनेको होइन, मेनुपुलेट भएको कोही पात्रको रूपमा चाहिँ प्रयोग भयो होला क्या। जसले अहिलेको सरकारलाई सञ्चालन गरिरहेको छ, बालेन शाह भनेको त कठपुतली नै हो होइन।
यो त नेपाली जनताले चलाएको सरकार होइन, नेपाली जनताले जिताउनु भयो अनि बालेन सरकार चाहिँ बहुमतको सरकार हुनुहुन्छ।
अहिलेको होइन, जनताले त जिताए, यो जनादेश चाहिँ जनताले दिए। फेरि सुन्नुहोस्, जनादेश जनताले दियो, तर जनादेश कसलाई दिएको थियो?
अनि
यो देशका गरिबको पक्षमा, दुखीको पक्षमा, निमखाको पक्षमा, बेरोजगारहरूको पक्षमा, सुकुम्बासीहरूको पक्षमा, भूमिहीनहरूको पक्षमा, दलितहरूको पक्षमा, विपन्न परेको वर्ग, जात, समुदाय र भौगोलिक क्षेत्रको चाहिँ पक्षमा काम गर्छ भनेर दिएको थियो। तर कसको चाहिँ इन्ट्रेस्ट पुरा गर्दैछ? तपाईँलाई चाहिँ ठ्याक्कै भन्ने हो भने प्रतिनिधि चाहिँ पात्र देख्दैन त्यो सिग्नेचर कसको चलिरहेछ सिंहदरबारमा बसेर भन्ने होला। चलाएको कसले छ देश? तपाईँले देखिरहनु भएको छ नि, नेपालबाट दलाई लामा घोषणा गर्न खोज्दैछ यो सरकारले, यो सरकारले, यो सरकारले।
कसले? बालेन शाहले?
अनि चलाएको कसले रहेछ? चलाएको कसले?
दलाई लामाले?
सुन्नुहोस् सुन्नुहोस् होइन, चलाएको कसले रहेछ?
दलाई लामा चलाएको रहेछ देश?
अर्को अर्थ भन्दा तर चलाएको कसले रहेछ? जलाएको कसले रहेछ? जलाएको उद्धत गराएको कसले रहेछ?
स्ट्याटस लेखेको मेरो श्रीमतीलाई चाहिँ मेरो श्रीमती चढेको गाडी के अरे चेक गर्यो भने म सिंहदरबार जलाउँछु मात्रै भनेको लेखेको मात्रै त हो नि बालेन शाहले।
यो भरमको खेती होइन, यो भरमको खेती हो।
भनाएको कसले रहेछ? यो सबैको ग्राम्य पश्चिमाहरू हो,
त्यसको एजेन्डा बालेन शाह भन्नु खोज्छ तपाईँले,
यो पश्चिमाहरू हो, यो सबै गराएको पश्चिमाहरू। त्यति बेला तपाईँले धर्मनिरपेक्षताको विषयमा पनि कुरा गरेर यस भाषा त्यही भन्न बनाउनु न मलाई।
पश्चिमाको काम बालेन शाहले गर्दैछन् भन्नु खोज्छ तपाईँले।
सरकारको कार्यकारी प्रमुखले कुनै, हामी त असंलग्नता परराष्ट्र नीति सुन्नु, हाम्रो देशको संविधान, हामी नेपाली त, नेपालले त असंलग्नताको चाहिँ परराष्ट्र नीति अँगालेको देश हो नि।
जनताले बुझ्ने भाषामा भन्नु पऱ्यो नि त, कसले कसले नि त्यसो भए त
हाम्रो भूमि कुनै पनि छिमेकी या मित्र राष्ट्रका विरुद्धमा हाम्रो भूमि प्रयोग गर्न दिन्नौँ भनेर चाहिँ भन्ने हामीले चाहिँ त्यो नीति लिएको देश हो नि। तर बौद्धमा केही कूटनीति नियोगका चाहिँ नेपालका चाहिँ मान्छेहरू जम्मा भएर त्यहाँ के गरिएको थियो, त्यो गराउँदै थियो हो। त्यसैले यो कसले गरायो तपाईँले भन्दा यी श्रृङ्खलाहरू चाहिँ अब तोड्नुपर्छ। जनता सचेत हुनुपर्छ, जनता जागरुक हुनुपर्छ, जनताले बुझ्नुपर्छ, जनतालाई बुझाउनुपर्छ।
जनताले बुझ्नु भएको छ बालेन शाहप्रति विश्वास छ जनता। बालेन शाहले पनि के भन्नुभएको छ, मुस्ताङ जाने क्रममा देश बन्छ, तनाव चाँडै देश बन्छ।
ठिक छ है, देश बनाएर उहाँले 20 वर्ष शासन गरे भइगयो नि भने क्या, 20 वर्ष शासन गरे भयो देश बनाएर क्या।
तपाईँहरूले खेतु किन खानु भएको छ भन्नु खोज्यो?
सुन्नुहोस् होइन, देश बनाएर उहाँले 20 होइन।
कटाक्ष गर्नुभएको छ बालेन शाह त नेपालको चाहिँ प्रधानमन्त्री होइन, कसैको काम गर्दै हुनुहुन्छ।
ए खगेनजी, तपाईँलाई एउटा कुरा भन्छु, बालेन शाह फेसबुकमा लेखेर जति सजिलो छ, अरूलाई गाली गर्दा जति सजिलो छ, अरूलाई आरोप लाउनुमा जति सजिलो छ, आफूले निर्माण गर्ने ठाउँमा बनाउने ठाउँमा भन्दा अप्ठ्यारो कति हुँदो रहेछ। तपाईँ मान्नुहोस्, तपाईँ त धेरै कोणबाट चाहिँ यो टेलिभिजन म जस्ता धेरै मान्छे, मभन्दा विषय विज्ञहरूसँग छलफल गर्नुभएको छ। तपाईँ सोधिदिनुहोस् बालेन शाहलाई, म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत अहिलेको सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, नेपालले भारतको भूमि मिचेर कुन ठाउँमा नेपाली सेनाले क्याम्प खडा गरेको छ?
तपाईँ त भारतसँग सीमा जोडेको जिल्लाको चाहिँ प्रतिनिधि पनि हो नि त,
म त्यही भन्दैछु म। अनि सांसदहरू र केही सोको बुद्धिजीवी के गर्छन् रहेछ नि त, अघिल्लो पालि यतातिर खोलोले यता थियो, अहिले यता खोलो। ए बाबा, अर्को कुरा तपाईँलाई भनौँ,
त्यसलाई अतिक्रमण भन्नु पर्यो,
दुनियाँको पोर्टुगलमा उहाँले के भन्नुभयो? कार्यकारी प्रमुख या राष्ट्र प्रमुखलाई भेट्दा चाहिँ उहाँले चाहिँ हरेक देशको चाहिँ प्रतिनिधि चाहिँ त्यसले चाहिँ त्यो देशको प्रतिनिधि भएर आउँदा चाहिँ व्यक्तिगत भेटघाट गर्न चाहिँ एम्बेसडरले नपाउने कुरा हुन्छ।
भेट्दिनँ,
उहाँले के भन्नुभयो? म सामूहिक भेट्छु। अनि अहिले के गर्दै हुन्छ? तुम शरणम, तुम शरणम। अनि अर्को कुरा, तपाईँ दुनियाँको हिस्ट्रीमा सैनिकको पोर्टुगल राष्ट्र प्रमुख या कार्यकारी त्यो देशको सम्बन्धित देशको कार्यकारी प्रमुखलाई चाहिँ भर्खरै मात्रै चाहिँ नेपाल भ्रमण गरेर नेपाली के अरे भारतीय सेना अध्यक्ष चाहिँ फर्केको चाहिँ त्यो एउटा बालेन शाहसँग अहिलेको प्रधानमन्त्रीसँग चाहिँ खिचेको फोटो हेर्नुहोस्। प्रधान सेनापतिले उभ्दा चाहिँ दुनियाँको चाहिँ कार्यकारी प्रमुख र राष्ट्र प्रमुखहरूसँग चाहिँ उभ्दा सेना प्रमुखले खिच्ने फोटो र नेपालको प्रधानमन्त्रीको सामने उभिएर चाहिँ भारतीय सेना प्रमुखले खिचेको फोटो हेर्नुहोस्।
मन परेन तपाईँलाई।
मलाई मन परेको कुरा छोड्नु न भने पोर्टुगलमा चाहिँ त्यसको चाहिँ त्यसले के अर्थ दिन्छ?
त्यो त हामी भत्काउँदै आयौँ नि त,
मान्छे सुन, होइन ए बाबा, ए खगेनजी भत्काउँदै आयौँ न भन्नु न।
हो नि, त्यो त सत्य होइन।
कार्यकारी प्रमुखलाई भेट्न गयो भारतीय सेना, सुन्नुहोस् उहाँले
तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, अहिले पनि सामाजिक सञ्जालमा हेर्ने हो भने जब नेपालको राजा जान्थ्यो भारतमा, नेपालका नरेश भन्ने चाहिँ त्यहाँ व्याख्या हुन्थ्यो, तपाईँलाई थाहा छ होला नि त।
हो होइन त्यो होइन, नरेश नभएको बेला त नरेश भन्दैन नि त।
त्यो सम्मान त हामीले गुमायौँ नि, आज गुमाएकै हो नि, नगुमाएको हो।
नरेश त्यति बेला राजा के अरे राजतन्त्र थियो र नरेश भन्यो त भारतले, अहिले नरेश भन्छ त भन्दैन नि।
त्यो सम्मान त्यो चाहिँ नि
सुन होइन त्यो, तर अहिले पनि मैले भने नेपाल सरकारको कार्यकारी प्रमुखलाई प्रधानमन्त्रीलाई चाहिँ भारतीय सेना प्रमुख भेट्न जाँदा सेना के अरे कार्यकारी प्रमुखको चाहिँ पहिरन ड्रेस सबै हेर्दा हात पछाडि
बालेन शाहको,
कि हात तपाईँ मान्नुहोस् सेनाले चाहिँ स्ट्यान्ड वाइज खडा हुन्छ कि हात अगाडि राख्छ? यो अगाडि राखेको हातको अर्थ के हो?
ए बालेन शाहको तपाईँलाई पोस्टर मन परेन, उहाँले गरेको चाहिँ
तुम सर होइन, बालेन शाहको कुरा छोड्नु न भने क्या, भारतीय सेना अध्यक्षले त नेपालको प्रधानमन्त्रीलाई त के भन्ने एक कस्तो खालको चाहिँ नबोलेर चाहिँ फोटो खिचेर जवाब दियो भने अब त्यो शब्द मैले प्रयोग गर्न मिलेन क्या, त्यो शब्द प्रयोग गर्न मिलेन क्या।
भनौँ न, के भन्नु खोजे तपाईँले, बुझ्नु पऱ्यो नि जनता, भनौँ न।
यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत मलाई हेर्ने दुनियाँका मान्छेहरूले कस्तो शब्द प्रयोग गर्यो। प्रधानमन्त्रीलाई त यस्तो जवाब दियो, तेरो औकात, तेरो हैसियत, तेरो ल्याकत, तेरो क्षमता त यो क्याटेगोरीको रहेछस् भनेर चाहिँ त्यो उभिएको फोटोले भन्छ, उसले मुखले भन्नु परेन। तर अनि त्यस्तो देशको चाहिँ सुन्नुहोस्, त्यो एस अपमान होइन भने क्या, यस्तो खालको अपमान त दुनियाँको कुनै पनि देशको चाहिँ कार्यकारी प्रमुख र राष्ट्र प्रमुखलाई गर्दैन क्या सेनाले।
तपाईँले चाहिँ भारतीय सेना प्रमुखले चाहिँ अपमान गरेर जानुभयो बालेनको।
तपाईँ नेपाली सेनाका बालबाललाई त्यो सुन्नु न, त्यस्तो सुन्नु, मैले त्यो प्रचण्ड केपी ओलीको कुरा मात्रै छोड्नु, मैले चाहिँ राष्ट्रको प्रोटोकलको कुरा र सेना प्रमुख प्रोटोकलको कुरा गरेँ क्या मैले, दुनियाँको कुरा प्र्याक्टिसको कुरा गरेँ क्या मैले।
केपी शर्माले पनि त्यस्तो गरेको थिएन, प्रचण्डले त्यस्तो गरेको थिएन, देउवाले त्यस्तो गरेको थिएन भन्नु खोज्छ तपाईँले। उहाँहरूको पनि त हैसियत देखिएकै हो नि भने भारत जाँदाखेरि। ए
त्यो फोटो खिचाएको फोटो हेर्दा तपाईँले एउटा फोटोको रूपमा नलिनु।
बालेनको अपमान भयो,
देशको अपमान भयो, बालेनको अपमान हुँदा त के बिग्रिन्छ भने क्या, नेसनको अपमान भयो, नेसनको बेइज्जत भयो, नेसनको शिर निहुरियो, स्वीकारेन नि, स्वीकारेको त्यो फोटो हुन्छ।
बालेनलाई स्वीकारेन भारतका सेना प्रमुखले स्वीकारेन भन्नु। हस्, यहीँ टुङ्गेँ मैले। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद। हस्
धन्यवाद।
दर्शकवृन्द, आजको संवादमा नेकपा एमालेका नेता बचन बहादुर सिंहसँग संवाद गऱ्यौँ। नेकपा एमाले भित्रको जुन विवाद छ, विवाद समस्या मात्रै केपी शर्मा ओली होइनन्, सबैले सच्चिनुपर्छ, सबैभित्र समीक्षा हुनुपर्छ, कहाँनिर चुक्यो भनेर एमालेभित्र यो संवाद चल्नुपर्छ। सरकार पनि जनताप्रति गम्भीर हुनुपर्छ, देशप्रति गम्भीर हुनुपर्छ। देश बलियो हुनुको लागि जनता र देशले के चाहन्छ यसमा चाहिँ समीक्षा हुनुपर्छ भन्दै आजको कार्यक्रम आउट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।